नमस्कार, म मेघनाथ कोइराला, स्रोत व्यक्ति, नीलकण्ठ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा। नीलकण्ठ नगरपालिकाले अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनमा ल्याएको छ। यस नगरपालिकामा हाल सामुदायिक विद्यालय 69वटा र 12वटा संस्थागत विद्यालय गरेर 81वटा विद्यालय रहेका छन् र शैक्षिक सत्र 82मा दुवै विद्यालयमा गरेर 16,051जना विद्यार्थीहरू अध्ययनरत थिए र हालसम्म यो शैक्षिक सत्र 2083मा 12,294जना विद्यार्थीहरू छन्। हुन त 11-12को विद्यार्थीहरू कतिपय इमिसमा इन्ट्री गर्न नै बाँकी छ। नीलकण्ठ नगरपालिकाले विगतदेखि नै शिक्षा क्षेत्रमा चाहिँ एउटा आमूल परिवर्तन गर्ने, शिक्षा नै विकास लगायत मानिसको सर्वोपरि कुराहरू हुन् र त्यसलाई शिक्षा बिना अन्य कुराको विकास सम्भावना छैन, सम्भव हुँदैन भन्ने उद्देश्यले शिक्षा र यहाँ चाहिँ अध्ययन गर्ने बालबालिकाहरूको भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ भनेर नयाँ नयाँ किसिमको कार्यक्रमहरू ल्याइरहेको छ। विगतमा जस्तै केही नयाँ कार्यक्रमहरू यसपालि यो 83-84 आर्थिक वर्षबाट नीलकण्ठ नगरपालिकाले ल्याएको छ। यसमा चाहिँ कतिपय शिक्षकहरूबाट, विद्यालयका अभिभावकहरूबाट सुपरिवेक्षण भएन भन्ने गुनासो आएको कारणले यसपालिको कार्यक्रममा हामीले विद्यालय टिम सुपरिवेक्षण कार्यक्रम भनेर नयाँ कार्यक्रम राखेका छौँ। त्यसगरी सुत्केरी हुनुभएका शिक्षकहरूको कक्षा कोठामा चाहिँ शिक्षकहरूलाई कक्षा कोठामा प्रवेश गराउन अप्ठ्यारो हुने भएको र शैक्षिक क्षति हुने भएकोले सुत्केरी शिक्षकको सट्टामा पनि शिक्षक राख्ने व्यवस्था मिलाउनको लागि पनि यसपालि हामीले कार्यक्रम ल्याएका छौँ। त्यस्तै गरेर हामीले यसपालि विशेष गरेर अभिभावक र विद्यार्थीलाई नै सचेत गराउन सक्यो भने अझ शैक्षिक गुणस्तरको लागि केही चाहिँ तपाईँको प्रभावकारी भूमिका खेल्न सकिन्छ कि भन्ने उद्देश्यले अभिभावक सचेतना कार्यक्रमहरू, विद्यार्थी उत्प्रेरणासँग सम्बन्धित कार्यक्रमहरू, बाल संरक्षण र सुरक्षित विद्यालयसँग सम्बन्धित कार्यक्रमहरू र जस्ता कार्यक्रमहरू ल्याएका छौँ। त्यति मात्रै नभएर अब अहिलेको युगमा यो जति पनि तथ्याङ्कहरू छन्, शैक्षिक तथ्याङ्कहरू छन्, शिक्षकका तथ्याङ्क, विद्यार्थीका तथ्याङ्कहरू छन्, त्यसलाई पनि कम्प्युटराइज गर्नुपर्छ भनेर यसपालि चाहिँ हामीले सबै तथ्याङ्कहरूलाई कम्प्युटराइज गर्ने भनेर पनि त्यो एक किसिमको कार्यक्रम बनाएका छौँ। र हाम्रो चाहिँ नगरपालिका, नीलकण्ठ नगरपालिका धादिङमा मात्रै नभएर नेपाल अधिराज्यभरिकै एउटा यस्तो नगरपालिका हो जसले शिक्षामा चाहिँ तपाईँको बजेट विनियोजन गर्दाखेरि विशेष ध्यान पुर्याएको देखिन्छ। हाम्रो शिक्षामा स्थानीय स्तरमा योभन्दा अगाडि नगरपालिकाबाट मात्रै 8 करोड 22 लाख रुपियाँ विनियोजन गरेको थियो र नगरपालिकाको टोटल बजेटको लगभग 41% बजेट चाहिँ विनियोजन भएको थियो भने अहिले आर्थिक वर्ष 83-84मा 8 करोड 27 लाख रुपियाँ नगरपालिका अन्तर्गत मात्रै विनियोजन भएको छ र अहिले पनि लगभग 41%भन्दा बढी बजेट चाहिँ शिक्षा क्षेत्रमा विनियोजन भएको छ। र शिक्षालाई विद्यार्थी अभिभावक सँगसँगै शिक्षकहरूलाई पनि तपाईँको मोटिभेसन गर्नुपर्छ र शिक्षकहरूलाई पनि तपाईँ हरेक शैक्षिक क्रियाकलापमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले यसपालि शिक्षक हाजिरी जवाफ प्रतियोगिता भनेर पनि हामीले एउटा कार्यक्रम राखेका छौँ र प्रधानाध्यापकहरूलाई थोरै भने पनि तपाईँको उत्प्रेरणा होस् र प्रशासनिक काममा सहजता होस्, सरलता होस् र उहाँहरूलाई हौसला प्रदान गर्न सकियोस् भनेर हामीले थोरै भने पनि प्रोत्साहन भत्ताको व्यवस्था गरेका छौँ। र हाम्रो शैक्षिक गुणस्तरलाई हेर्ने हो भने हाम्रो 8 कक्षाको यो 82 सालको रिजल्ट चाहिँ 92% विद्यार्थीहरू उत्तीर्ण हुन सफल भएका छन् र कक्षा 10मा 94% र कक्षा 12मा 75% विद्यार्थीहरू सफल हुन सफल भएका छन्। र यो हाम्रो पूर्णता भने होइन, अझ यसलाई 100% उत्तीर्ण गराउने लक्ष्यमा नीलकण्ठ नगरपालिकाले नयाँ नयाँ शैक्षिक योजनाहरू, कार्यक्रमहरू ल्याएको छ। र यो कार्यक्रम सफल बनाउनको लागि नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र अन्य शाखाका कर्मचारीहरू र हामी शाखाको त यसै छँदैछौँ, हामी सबै मिलेर जति पनि खेल क्षेत्रलाई नै हेर्नुहुन्छ भने पनि हामीले नीलकण्ठ नगरपालिकामा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल होस् या स्थानीय स्तरमा होस् अथवा अन्य जिल्लामा गएर खेल्दा पनि हामीले उत्कृष्ट प्रदर्शन गरेका छौँ। त्यसैले हरेक क्षेत्रलाई, शिक्षाको क्षेत्रमा, युवाको क्षेत्रमा, त्यसपछि गएर तपाईँको चाहिँ खेलकुदको क्षेत्रमा, तिनै क्षेत्रलाई नै समेटेर नीलकण्ठ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले चाहिँ यसपालि पनि कार्यक्रम तयार गरिसकेको छ। र हामी त्यो कार्यक्रम सफल बनाउनको लागि हाम्रो सम्पूर्ण नगरपालिकाको टिम र हामीलाई हामीभन्दा माथिल्लो निकायबाट जुन हामीलाई सहयोग भएको छ त्यो सहयोगलाई मध्यनजर गर्दै हामी तदारुकताका साथ यो कार्यक्रम सफल बनाउनलाई लागि परेका छौँ। नीलकण्ठ नगरपालिकाले विगत 3 वर्षदेखि नै उच्च शिक्षा अध्ययन छात्रवृत्ति भनेर एउटा कार्यविधि निर्माण गरेको छ। त्यसमा चाहिँ एमबिबिएस अध्ययन गर्ने, त्यसपछि गएर इन्जिनियरिङ अध्ययन गर्ने, त्यति मात्रै नभएर अन्य विषयका पनि तपाईँको चाहिँ ब्याचलर, मास्टर अध्ययन गर्ने बालबालिकाहरूलाई हाम्रो छात्रवृत्ति चाहिँ कार्यविधिले तोकेको मापदण्ड र हाम्रो बजेटलाई आधार मानेर प्रत्येक वर्ष हामीले त्यो चाहिँ छात्रवृत्ति वितरण गर्दै आएका छौँ। यो छात्रवृत्तिले निम्न वर्गका अथवा जेहेन्दार बालबालिकाहरूलाई उच्च शिक्षा अध्ययन गर्नको लागि धेरै टेवा पुर्याएको हामीले महसुस गरेका छौँ। शैक्षिक सुधार गर्न केही मात्रामा सुधार गर्नको लागि हामीले सफल भएका छौँ र अझ हाम्रो लक्ष्य त धेरै छ, अझ धेरै गर्ने योजनामा छौँ र अझै पनि जसरी सहयोग गरिरहनु भएको थियो त्यो सहयोगको अपेक्षा गर्छौँ। धन्यवाद।